अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनमा आफ्नो समूहलाई ठूलो जित दिलाएसँगै उपमहासचिव जनार्दन शर्मा माओवादी केन्द्रमा बलियो नेताको रूपमा उदाएका छन्। पछिल्लो समय शर्माले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि दबाब लगेको समयमा विद्यार्थीहरूको सम्मेलन मार्फत थप चुनौती पेश गरेका छन्। माओवादी केन्द्रको भातृ संगठन अखिल क्रान्तिकारीको अध्यक्षमा विजय प्रकाश सापकोटा विजय भएका छन्। 686 मत ल्याएर सापकोटा अध्यक्ष जितेका हुन्। सापकोटा अध्यक्ष प्रचण्ड पक्षधरको प्यानलका उम्मेद्वार रहेका थिए। निकटतम प्रतिस्पर्धामा 615 मत ल्याएका हेमन्त राई पार्टी उपमहासचिव शर्मा निकट पक्षधरका उम्मेद्वार हुन्। माघ 13मा सम्पन्न मतदानमा अध्यक्ष प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपमहासचिव शर्मा र अर्का उपमहासचिव वर्षमान पुन पक्षधरले प्यानल बनाएर प्रतिस्पर्धा गरेका थिए। अन्तिम नतिजा सार्वजनिक हुँदा जनार्दन शर्मा हाबी हुन पुगेका देखिएको छ। अध्यक्ष पदमै शर्मा पक्षधर उम्मेद्वार राईले बलियो चुनौती दिए। नारायण काजी श्रेष्ठ पक्षधर, उपदेश यादव र उपमहासचिव वर्षमान पुन पक्षधर सुदेन पौडेल भने आफ्नो पक्षको मत मात्र जोगाउन सके। यादवले 310 र पौडेलले 192 मत प्राप्त गरेका छन्। यद्यपि अरू पदमा प्रचण्ड पक्ष निकै कमजोर देखिएको छ। जुन प्यानलले अखिल क्रान्तिकारीको नयाँ नेतृत्वमा वर्चस्व कायम गरेको छ, शर्माको समूहले अध्यक्ष जित्न नसके पनि बहुमत उपाध्यक्ष, महासचिव, बहुमत सदस्य, बहुमत सचिव र कोषाध्यक्षमा जित हात पारेको छ। अध्यक्षमा भने प्रचण्ड पक्षधरका विजय प्रकाश सापकोटा मात्रै निर्वाचित भएका छन्। शर्मा पक्षका हेमन्त राई झिनो मतान्तरले पराजित हुन पुगेका हुन्। क्रान्तिकारीको केन्द्रीय समितिमा शर्मा पक्षधर प्यानल नै बहुमत कायम राख्न सफल भएको छ। क्रान्तिकारीका पूर्व अध्यक्ष एवं माओवादी केन्द्रका केन्द्रीय सदस्य रञ्जिता तामाङ यो सम्मेलनलाई पार्टीकै मिनी महाधिवेशनका रूपमा हेरिएको बताउँछन्, जसले शर्माको शक्ति अझ वृद्धि गरेको छ। कम उमेरका बहुसंख्यक विद्यार्थी नेताहरू पक्षमा हुनुले जनार्दनको आगामी राजनीतिक यात्रा उकालो लाग्ने सङ्केत देखाएका नुनी निकट नेताहरूले बताएका छन्। अब तल्लो तहसम्म जनार्दन कमरेडको प्रभाव रहेको पुष्टि भयो। केन्द्रीय सदस्य अनिल शर्माले भने, किनकि ती विद्यार्थी प्रतिनिधिले मत दिए जो कुनै न कुनै पार्टी रूपमा संगठन वा माओवादी परिवारसँग जोडिएका छन्। सांसद समेत रहेका केन्द्रीय सदस्य सुदन किराती पार्टीका जनवर्गीय संगठनमा चुनाव हुनु नै महत्त्वपूर्ण सफलता भएको बताएका छन्। माओवादी पार्टीभित्र प्रतिस्पर्धाको विधि स्थापित भएको छ, उनले बताएका छन्। उसो त माओवादी केन्द्रको 2080 फागुन 1 देखि 3 मा भएको पहिलो विधान अधिवेशनमा शर्माले सबै संगठनको नेतृत्व तेस्रो तहमा दिनुपर्ने प्रस्ताव अघि सारेका थिए। यस्तै प्रत्यक्ष निर्वाचन विधि अपनाउनु पर्ने उनको अर्को प्रस्तावले पार्टीभित्र हलचल मचाएको थियो। उनले अघि सारेको प्रस्तावलाई अध्यक्ष प्रचण्डले सम्बोधन गर्ने प्रतिबद्धता जनाए। पार्टीको पुस 21 देखि 23 सम्म बसेको केन्द्रीय समिति बैठकमा प्रचण्डले जनार्दनले उठाएका केही प्रस्ताव समावेश गरे। त्यसपछि क्रान्तिकारीको नयाँ नेतृत्वका लागि उमेर हद लगाउनु पर्ने आवाज उठ्यो। क्रान्तिकारीको नेतृत्व लिन तम्सिएका विद्यार्थी नेता त्यस विरुद्ध उभिए, तर जनार्दनले उमेर हदको पक्ष लिए। यसको छिनोफानो गर्न चुनाव नै भयो। फलस्वरूप 32 वर्षीय उमेर हद पक्षले चुनाव जित्यो। विद्यार्थी संगठनको नेतृत्व नयाँ पुस्तामा लैजाने गरी भएको 32 वर्ष उमेर हदको निर्वाचन प्रणालीसँगै नेतृत्व नीतिगत रूपमा नयाँ पुस्तामा आइसकेको थियो। शर्माले भने उमेर हदकै कारण विद्यार्थी राजनीति नयाँ ठाउँमा पुगेको सांसद किराती दावी गर्छन्। विद्यार्थीको उमेर हद लागू हुनु नै ऐतिहासिक कार्य हो, उनले भनेका छन्। 32 वर्ष मुनिका विद्यार्थी नेताहरूबीच पहिलोपटक भएको प्रत्यक्ष निर्वाचनमा शर्माले समर्थन गरेको बहुमत बढी विद्यार्थी नेताले जितेको केन्द्रीय सदस्य अनिल शर्माले बताएका छन्। अखिल क्रान्तिकारीको सम्मेलनमा जम्मा 1900 मतदाताले भाग लिएका थिए। उसो त एक वर्ष यता शर्माले प्रचण्डसँग लोकतान्त्रिक अभ्यास हुनुपर्ने माग राखिरहेका छन्। क्रान्तिकारीमा भएको चुनावले आफ्नो माग सम्बोधन भई जनमत परिचित हुन थालेको उनी बताउँछन्। क्रान्तिकारीको नयाँ नेतृत्व निर्वाचित भए लगत्तै फेसबुकमा उनले सो कुरा उल्लेख गरेका छन्। सोही नीतिका आधारमा प्रत्यक्ष प्रतिस्पर्धा मार्फत नयाँ नेतृत्व निर्वाचन हुनु माओवादी आन्दोलनका लागि उज्यालो पक्ष हो। उनले भने यसको प्रकाशले पूर्ण लोकतन्त्रको पक्षधर माओवादी पार्टी र जनसङ्गठनहरूमा आन्तरिक लोकतन्त्रलाई सुदृढ गर्न निरन्तर प्रकाश छाइरहनेछ। अब पार्टीभित्र जनार्दन शर्माले बेग्लै स्थान बनाएको उनी पक्षका नेताहरूले बताएका छन्।
युवा पंक्तिमा उहाँको पकड राम्रो देखियो, भविष्यमा उहाँलाई फाइदै गर्छ। जुन एजेन्डा उहाँले निरन्तर उठाउनु भएको थियो त्यो प्रयोग सिद्ध भयो। केन्द्रीय सदस्य गोविन्द रोका भन्छन्, उहाँले एक वर्षदेखि उठाउनु भएको एजेन्डा स्थापित र अनुमोदन पनि भयो। उहाँको शक्ति बढ्दो क्रममा छ। पार्टी रूपान्तर अभियान जारी राख्नुपर्छ। कतिपय नेता र अध्यक्ष प्रचण्डलाई कडा टक्कर दिने क्षमता जनार्दनले बनाइसकेको दावी गर्छन्। पार्टीको तल्लो तहसम्म उनको बलियो पहुँच विस्तार भएको विद्यार्थी चुनावले देखाएको छ। एक विद्यार्थीले भने विद्यार्थीको चुनाव भएको अरू ठाउँभन्दा सङ्गठित गरेको टिम बलियो देखियो। पार्टी रूपान्तरणमा साथीहरूले मेहनत, वैचारिक सङ्घर्ष जस्ता एजेन्डालाई रुचाएका छन्। तथापि एजेन्डामा मात्र उनलाई साथ दिएको बताउने पनि गरिएको छ। अधिकांश पदाधिकारीमा शर्मा पक्षधरले नै जित हासिल गरेका छन्। मतदानबाटै 32 वर्षीय उमेर हद लागू गरेर सम्पन्न अखिल क्रान्तिकारीको नेतृत्वमा प्रचण्ड पक्षधरले नै जित्दा महासचिव, कोषाध्यक्षसहित अधिकांश पदाधिकारी जनार्दन पक्षले जितेका छन्। महासचिवमा जितेका रोशन थापा मगर र कोषाध्यक्षमा जितेका फुलमाया राणा मगर जनार्दन पक्षबाटै उम्मेद्वार थिए। 9 जना उपाध्यक्षमा जनार्दन पक्षकै 5 जना निर्वाचित भए। उपाध्यक्षमा निर्वाचित भएकाहरू सन्दीप पुन 657, ममता अधिकारी 882, कृष्णबहादुर सुनार 445, उमेश कडेल 389 र अभिमन्यु यादव 557 मत पाएर जनार्दन समूहबाट निर्वाचित भए। अन्य 5 मध्ये विजय प्रकाश सापकोटाको प्यानलबाट अटल आचार्य 571 र मदन ढकाल 541 मत ल्याएर निर्वाचित भएका छन्। अर्का उपाध्यक्ष निर्वाचित विजय थापा 482 वर्षमान पुन निकट सुदीप पौडेल प्यानलबाट प्रतिस्पर्धामा थिए। उपाध्यक्षमा निर्वाचित दिपा जैसी 408 कुनै प्यानलमा थिएनन्। उपमहासचिवहरूमा त शर्माको लगभग एकलौटी जस्तै देखिएको छ। भूगोलको आधारमा निर्वाचित हुने उपमहासचिव मध्ये कोशीबाट जितेका विपिन पोखरेल, उपत्यका विशेष प्रदेशबाट जितेका निरोग श्रेष्ठ बाहेक सातैजना जनार्दन पक्षका छन्। निर्वाचित उपमहासचिव गजेन्द्र यादव मधेस, निर्मला गौतम बागमती, भगवान बास्तोला गण्डकी, रेशम अधिकारी लुम्बिनी, प्रकाश अधिकारी कर्णाली, रामचन्द्र भट्ट सुदूरपश्चिम र जटिल कार्की विश्वविद्यालय जनार्दन पक्षका हुन्। विपिन पोखरेल वर्षमान पुन निकट र निरज श्रेष्ठ नारायणकाजीका पक्षका हुन्। सचिवहरूमा पनि जनार्दन पक्ष हाबी छ। सचिव निर्वाचित वीरेन्द्र जेसी, सम्झना राई, समकृत पुन, आशिष्ट मोक्तान, अमर मण्डल र एन्सोहाङ माबो जनार्दन शर्मा निकट मानिन्छन्। वर्षमान पुन पक्षबाट तिर्सना आले मगर र जितेन्द्र भण्डारी, नारायणकाजी पक्षबाट प्रेम जैसीले सचिव जिते। खुल्ला सचिव जितेका शिशिर बस्याल तटस्थ उम्मेद्वार रहेका छन्। अर्थात् पार्टीभित्र प्लानमा पर्दै आएका उपमहासचिव शर्माले विद्यार्थी सङ्गठनको चुनावबाट जबरजस्त सन्देश दिन सफल भएका छन्। शर्मा पक्षका राईले झन्डै अखिल क्रान्तिकारी अध्यक्ष पद नै जितेका थिए। बलियो प्रतिस्पर्धा देखिएपछि केही दिन मतगणना नै रोकिएको थियो। प्रचण्ड पक्षले मतपत्रमा प्रयोग भएको रातो र कालो दुवै मसीलाई सदर मान्नुपर्ने अडान लिएको थियो। तर रातो मसी प्रयोग गर्ने पूर्व निर्णयको पक्षमा अरू उम्मेद्वार उभिए र त्यसकै अनुरूप बाँकी मतगणना भएको हो। अन्तिम नतिजा आउँदा भने प्रचण्ड पक्षधर सापकोटाले जिते। सापकोटालाई जिताउन पार्टीभित्र राम्रै कसरत भएको थियो। त्यसको एउटा उदाहरण कृष्णबहादुर महरा पक्षधर योगेन्द्र बहादुर बुढाले अध्यक्ष पदको उम्मेदवारी फिर्ता लिनु, बुढाले उम्मेदवारी फिर्ता लिएर सापकोटा प्यानललाई समर्थन गर्नु। यद्यपि जनार्दन पक्षले दिएको टक्कर चान्चुने भन्ने देखिएको छैन।